यति बेला हामी मिसन टुडे दैनिकमा बोलिरहेको छ। हाम्रो प्याब्सन कोहलपुरको नवनिर्वाचित अध्यक्ष रमेश खत्री हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ कुराकानीमा।
हस्, धन्यवाद सर।
अध्यक्ष निर्वाचित हुनुभएको छ, सर्वप्रथम बधाई छ।
हस्, धन्यवाद।
यो अधिवेशन कस्तो रह्यो? तपाईँको नयाँ टिम आएको छ, के छ प्रतिक्रिया?
अब यस्तो छ सर, म लगातार दुई कार्यकाल योभन्दा पहिला पनि कोषाध्यक्ष सचिव हुँदै अहिले अध्यक्ष पदमा निर्वाचित भएको छु। मेरो चाहिँ विशेष गरी कोहलपुरमा रहेका संस्थागत विद्यालयको प्याब्सन जुन सङ्गठन छ, त्यो सङ्गठनभित्र भएका अहिले 27वटा विद्यालयसम्म हामीले कुरा गरेका छौँ। जम्मा 27वटा विद्यालयका सम्पूर्ण संस्थागत संस्थापकहरूको कुरालाई पनि बुझ्दै सम्पूर्ण संस्थाहरूको मर्यादालाई पनि पालना गर्दै सङ्गठनलाई चुस्त दुरुस्तको साथ अगाडि बढाउने मेरो
अध्यक्ष निर्वाचित हुनुभएको छ, एउटा नेतृत्वको हिसाबमा चाहिँ के छ योजना? यो कार्यकालभरि के कसरी काम गर्नुहुन्छ?
अब योजना भनेको निजी विद्यालयहरूलाई कसरी चाहिँ संस्थागत गर्न सकिन्छ, निजी विद्यालयलाई कोहलपुरमा निजी विद्यालयको भूमिका स्थानीय सरकारसँगको अनि त्यसपछि यहाँको तपाईँको जनप्रतिनिधिहरूसँग कसरी समन्वय गर्दै अगाडि बढ्न सकिन्छ, विशेष गरी त्यसमा ध्यान रहनेछ। र अनि अन्य कुरा चाहिँ प्रत्येक विद्यालयहरूबाट जुन हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्छौँ त्यसलाई पनि व्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउँदै लैजाने मेरो प्लानिङ छ।
कोहलपुर अन्तर्गत बैजनाथ पनि छ, एउटा फोकल पर्सन पनि तोक्नु भएको छ, कसरी मिलेर काम गर्नुहुन्छ बैजनाथ?
अब यो यस्तो सर, जिल्लाले अहिले चाहिँ हाम्रो यो विशेष गरी यो अधिवेशन तेस्रो अधिवेशन सँगसँगै गराएको थियो। अब बाँकी चाहिँ बैजनाथको संस्थाहरू जति छ हाम्रो उहाँहरूसँग सोधविचार गरी सबै बुझेर मात्रै यहाँ जोडिएर अन्य एक्टिभिटीमा पार्टिसिपेट गरिन्छ। होइन भने अहिले तत्काल चाहिँ यो कोहलपुरभित्र मात्रै, विशेष गरी मेरो जिम्मेवारी कोहलपुरभित्रै मात्र भएको हुनाले कोहलपुरका विद्यालयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ विशेष गरी मेरो त्यसैमा भूमिका रहनेछ।
अर्कोतिर जस्तो कोहलपुरलाई शैक्षिक हब बनाउने भनेर स्थानीय सरकारले जो एउटा नीति पनि लिएको छ, यो नीति कार्यान्वयनका लागि तपाईँहरूको भूमिका पनि अहम रहन्छ। यसमा तपाईँ नगरको नेतृत्वका हिसाबमा कसरी अगाडि बढ्नुहुन्छ नि?
अब यस्तो छ सर, अब कोहलपुरले शैक्षिक हब बनाउँछु भन्दै गर्दा अब हामीलाई पनि सँगसँगै सहकार्य गरेर लैजानु पर्यो। अनि हामीसँग भएको केही अनुभवहरू पनि हामी सेयरिङ गर्न पाउनु पर्यो स्थानीय सरकारसँग, र स्थानीय सरकारका पनि महत्त्वपूर्ण चाहिँ योजनाहरू हामीलाई भन्नु पर्यो, हामी त्यसलाई पनि फलो गर्दै लैजानेछौँ, जसको कारणले गर्दा एउटा शैक्षिक हब बनाउन सक्छौँ होला। यदि त्यसो गरेनौँ, सरकार पक्षहरूसँग स्थानीय सरकारले सहकार्य गरेन भने अब त्यो पनि अलिक गाह्रो हुन्छ कि। त्यस कारणले सम्पूर्णलाई समेटेर यदि स्थानीय सरकारले मातृत्व मतलब माता पिताको रूपमा हामीलाई पनि सम्झेर मतलब यिनीहरूलाई चाहिँ लैजाउँ भन्ने तरिकाले सोच्यो भने संस्थागत विद्यालय नगरपालिकाको प्रत्येक शैक्षिक क्षेत्रमा गर्नुपर्ने कार्यमा हामी पनि लागिरहनेछौँ, जसको कारणबाट चाहिँ कोहलपुरमा एउटा शैक्षिक हब बन्न सक्छ, मेरो व्यक्तिगत धारणा हो।
अन्तिममा सम्पूर्ण शिक्षा प्रेमीहरू जो शिक्षासँग सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई तपाईँ नगर अध्यक्षको हैसियतमा चाहिँ के छ सन्देश?
अब मेरो चाहिँ विशेष गरी कोहलपुरमा रहेका बौद्धिक व्यक्तित्वहरू जो हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो समय काम गरेको व्यक्तित्वहरू हुनुहुन्छ, यो जस्तै हामीले भनौँ सामुदायिक विद्यालयका सम्पूर्ण प्रहर हुनुहुन्छ, सामुदायिक विद्यालयका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूबाट पनि राम्रो कुराहरू हामीले चाहिँ ग्रहण गर्न पाऊँ, उहाँहरूले पनि हामीलाई सँगसँगै सहकार्य गर्दै लैजानु हुन्छ भन्ने विश्वास लगेको छु। र अर्को कुरा चाहिँ नगरपालिकाले हामीलाई पनि तपाईँको विभिन्न खालको शैक्षिक क्षेत्रमा हुने तालिम गोष्ठीहरूमा समावेश गर्दै लैजाओस्, त्यसमा हामी पनि सँगसँगै समावेश हुन पायौँ भने हामी खुसी हुनेछौँ। त्यसरी नै सम्पूर्ण शिक्षा क्षेत्रका मान्छेहरूले हामीलाई पनि सहयोग गरेर हामीलाई मार्गनिर्देशकको रूपमा सहयोग गर्नुभयो भने उहाँहरूले गरेका कुराहरूप्रति अथवा सकारात्मक सोचप्रति हामी सधैँ लागिरहनेछौँ। हाम्रो उद्देश्य यही नै छ।
हस्, समयको लागि धन्यवाद हजुरलाई।
धन्यवाद सर।